पिसाबहरू गर्न जानुहुन्छ भने 2-4 मिनट गएर आउनुहोस्। जब हामी वचनको समयलाई हामी सुरु गर्छौँ, वचनको समय जब सुरु गर्छौँ, तपाईँहरू आफैलाई अनुशासित बनाएर हामी एकअर्कामा अनुशासित भएर हामी बसौँ। जब हामी अनुशासित हुन्छौँ, प्रभुलाई हामी आदर गर्छौँ भने हामी उहाँको वचनमा पनि अनुशासित रहन जान्दछौँ। हालेलुया। मलाई लाग्छ तपाईँहरू सबैजना प्रभुलाई आदर गर्ने व्यक्ति हुनुहुन्छ अनि प्रभुलाई मान्ने व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूले 2-4 मिनट दिसा पिसाब गरिसक्नु भएपछि जब वचनको सेवकाईमा तपाईँहरू बस्नुहुनेछ, मलाई आशा छ तपाईँहरू बडो ध्यानपूर्वकसँगले बस्नुहुनेछ। भाइ, हाम्रो भाइले ल्याउनु भएको साथीलाई तपाईँ भाइ आफैले उहाँहरूको दुईजनाको बिचमा बसेर इन्टरप्रेट गर्दै राम्रो हुन्छ है। अब म अङ्ग्रेजीले, मैले यहाँ अङ्ग्रेजी, फेरि मेरो अङ्ग्रेजी बोल्दै जाँदा साथीहरू उठेर भाग्लान् होइन, अप्ठ्यारो होला। अनि भाइ आफै फर्केर भन्दा पनि उनीहरूको बिचमा बसेर बिचमा यसो बुझाइदियो भने अति राम्रो हुन्छ है। हामी यतिखेर वचनतिर म तपाईँहरूलाई वचनको सेवकाईमा लानभन्दा अगाडि यहाँ सम्पूर्णलाई फेरि पनि आज वचनको निम्ति स्वागत गर्न चाहन्छु। वचनमा परमेश्वरले सबैलाई प्रशस्त आशीर्वाद गर्नुभएको होस्। हालेलुया, हालेलुया। मलाई लाग्छ अब हामी सबैजना तयार छौँ वचन सुन्नका लागि। हामी तयार छौँ वचन सुन्नका लागि? तयार छौँ? ल, अब हामी तयार छौँ भने अब हामी वचनमा भित्र प्रवेश गर्नेछौँ। अनि जब हामी वचन सुन्दैछौँ, अनि मैले साँच्चै नै भन्दैछु तपाईँहरूलाई, यदि प्रभुलाई तपाईँ आदर गर्नुहुन्छ भने वचनलाई आदर गरिकन सुन्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा ठुलो आशिष ल्याउनु हुनेछ। आमेन। आज हामी तपाईँहरूको बिचमा अघि नै मैले भने कि हामी चाहिँ पवित्र हप्ताभित्र छौँ, पवित्र साताभित्र हामी कुदिरहेका छौँ। अनि यो पवित्र साताको विषयमा मैले गएको वर्ष हुँदै पनि मैले तपाईँहरूको बिचमा केही कुरा भनेको थिएँ। अनि आज फेरि नयाँ मुहारहरू थुप्रै हुनुहुन्छ, म तपाईँहरूको लागि पनि केही कुरा मैले भन्नै पर्छ। अनि हामी गएको हप्तामा, गएको दिनहरूमा हामीले गएको हप्तामा हामीले पाम सन्डे यानि कि खजुरको आइतबार यानि कि विजयको आइतबार भनिकन हामी इसाईहरूले एकअर्कालाई विस गरेका छौँ। हामी एकअर्कालाई विस मात्रै गरेनौँ, हामीले एकअर्काको निम्ति प्रार्थना गऱ्यौँ, प्रभु येशू ख्रीष्टको विजयको उत्सवलाई मनायौँ। हामी बडो उहाँको उत्सवलाई हामीले आफ्नो आफ्नो तौर तरिकाबाट, कतिले प्रार्थना गरेर गर्नुभयो, कतिले वचनद्वारा एकअर्कालाई ढाडस दिनुभयो, कतिले विस गर्नुभयो। आज प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेममा बस्दै गर्नुभएको विजयको दिन हो भनिकन एकले अर्कालाई वचन सेयर गर्नुभयो, कतिले स्टिकरहरू सेयर गर्नुभयो। कुनै न कुनै आधारले तपाईँहरूले हामी एकले अर्कालाई परमेश्वरको वचनद्वारा निकै ठुलो ढाडस दिएका छौँ कि हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ विजयमा प्रवेश गर्नुभएको छ भनिकन। हालेलुया। यति मात्र होइन, तपाईँले हिजो पनि सुन्नुभएको छ, हिजो घरेलु सङ्गतिमा म नबोलौँ कि आज यो वचनलाई चेन्ज गरौँ कि भन्ने मैले सोच्दै थिएँ, तर मैले सोचेँ कि हामी हिजो घरेलु सङ्गतिमा सबैजना थिएनौँ नि त, थोरै थियौँ। अनि आज जति हुनुहुन्छ म तपाईँहरूको लागि पनि, अनि हिजो पनि हामीले घरेलु सङ्गतिमा यही वचनबाट हामीले केही कुरा सिक्दै थियौँ। अनि यो कुराहरू सिक्दै गर्दाखेरि म तपाईँहरूलाई आज पनि फेरि त्यही कुरा दोहोऱ्याउँदैछु, किनकि हामी पवित्र साताभित्र कुदिरहेका छौँ। बाबु रेस्ट, किनकि हामी पवित्र साताभित्र दौडिरहेका छौँ। हाम्रो दौड भनेको चाहिँ पवित्र हप्ताभित्र छ। अनि यो पवित्र हप्ताभित्र हामी दौडिँदै गर्दाखेरि मैले पवित्र साताको विषयमा तपाईँहरूसँग केही कुरा गरिनँ भने फेरि पास्टरले पुलपिट पाउँदै गर्दा ठुलो अन्याय गरेको जस्तो लाग्छ मलाई। थाहा छ, यदि मैले पास्टरले आज पुलपिट पाउँदै गर्दाखेरि तपाईँहरूको बिचमा यो कुरालाई मैले बुझाउन सकिनँ भने मैले तपाईँहरूको बिचमा निकै ठुलो अन्याय गरेको हुन्छ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई आज यो वचनद्वारा केही कुरा उत्साह गर्न चाहन्छु। आज म तपाईँहरूको बिचमा यो तिनवटै सप्ताहलाई, तिनवटै पवित्र हप्ताहरूलाई म समेटेर आज तपाईँहरूको बिचमा केही कुराहरू गर्न चाहन्छु। पहिलो कुरो त हामी पाम सन्डे, पाम सन्डे यानि कि खजुरको चाड, हामी नेपालीमा पाम सन्डेलाई खजुरको चाडहरू भन्ने गर्छौँ। अनि मलाई थाहा छ खजुरहरू विभिन्न प्रकारले खजुरको रुखहरू हामी भेट्न सक्छौँ। मैले पाए अनुसार 18 प्रकारको खजुरको रुखहरू हुन्छन् अरे। खजुरको रुखहरू चाहिँ 18 प्रकारका हुन्छन् अरे। अनि 18 प्रकारका खजुरका रुखहरूमध्येमा एउटै नाम राखेको छ खजुर। अनि वास्तवमा यो खजुरको आइतबार भनिकन किन राखियो भन्दाखेरि त्यतिखेर जुन बेला प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेमभित्र पस्दै हुनुहुन्थ्यो, यरूशलेमभित्र पस्दै गर्नु हुँदाखेरि त्यहाँ पाइने सबैभन्दा, यरूशलेममा पाइने सबैभन्दा प्रशस्ततामा पाउने रुखहरू चाहिँ खजुर हो। यदि प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेममा प्रवेश नगर्नु भएर अस्ट्रेलियामा गर्नुभएको भए के अस्ट्रेलियामा चाहिँ के ओछ्याउँथ्यो होला? मलाई लाग्छ यो के अरे खोलाको छेउमा पाइने पत्रै पत्र भएको रुखको हाँगाहरू नै ओछ्याउनु पर्थ्यो हामीले। यसलाई के भन्छ मलाई थाहा छैन, तपाईँहरूलाई कसैलाई नाम थाहा छ भने सेयर गर्नु होला। यहाँको रुख खोलाको छेउमा पाइने त्यो पत्रै पत्र पेपर जस्तो रुखहरू होइन, अनि त्यसको हाँगाहरू हाम्रो अस्ट्रेलियामा भएको प्रशस्त भएको त्यही हो। यदि नेपालमा प्रवेश गर्नुभएको भए सिसौ, सखुवा होइन, अन्य अरू अरू रुखहरूको हाँगाहरू ओछ्याउनु पर्थ्यो होला। तर प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेमभित्र प्रवेश गर्दै गर्नुहुँदाखेरि त्यहाँ पाइने सबैभन्दा प्रशस्ततामा पाइने कुरा चाहिँ के थियो भन्दाखेरि खजुर। अनि त्यो खजुरको चाहिँ ठिक राइट समय चाहिँ कतिखेर हो भने त्यतिखेर हरियो हुने समय चाहिँ त्यही थियो जुन बेला प्रभु येशू ख्रीष्ट प्रवेश गर्दै हुनुहुन्थ्यो। अनि त्यो समयमा चाहिँ त्यो खजुर प्रशस्त भएको कारणले गर्दाखेरि अथवा खजुर चाहिँ प्रशस्त फलेको कारणले गर्दाखेरि त्यहाँनिर त्यही समयलाई, त्यही आइतबारलाई चाहिँ खजुरको आइतबार भनिकन पनि याद गरेको छ। कारण किनभने जुन बेला जुन आइतबार प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेमभित्र प्रवेश गर्दै हुनुहुन्थ्यो पाम सन्डेको दिन भनिकन, त्यो दिन चाहिँ के थियो भन्दाखेरि हामी यहाँ हेर्न सक्छौँ। त्यहाँ चाहिँ जब प्रभु येशू ख्रीष्ट पाम सन्डे अथवा खजुरको आइतबारभित्र उहाँ भित्र पस्दै यरूशलेमभित्र पस्दै गर्नुहुँदा चाहिँ है उहाँ चाहिँ के थियो भन्दाखेरि त्यहाँनिर कारण किनभने त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट आउँदै गरेको खबर यरूशलेमभित्रका मानिसहरूले सुन्नुभयो र जब मानिसहरूले त्यहाँभित्रको मानिसहरूले सुने त्यहाँ प्रभु येशू ख्रीष्ट आउने कुरालाई बडो उत्सवको साथ, बडो के भन्छ विजयी उत्सव गरे झैँ प्रभु येशू ख्रीष्टको आगमनलाई यरूशलेमभित्र प्रभु येशू ख्रीष्टलाई गालिलबाट जब यरूशलेमभित्र प्रभु येशू ख्रीष्ट पस्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ यो गालिलबाट प्रभु येशू ख्रीष्ट यरूशलेमभित्र पस्दै गर्नुहुँदा चाहिँ यरूशलेमका वासीहरूले, यरूशलेमका मानिसहरूले प्रभु येशू ख्रीष्टलाई बडो उत्सवको साथ, बडो धुमधडाकको साथ चाहिँ प्रभु येशू ख्रीष्टलाई यरूशलेमभित्र स्वागत गरेको हामी भेट्छौँ। एउटा विजय उत्सवको रूपमा, एउटा राजालाई गर्ने सम्मानको रूपमा उहाँहरूसँग भएका सबैभन्दा बेस्ट च्यादरहरू ओछ्याएर, जहाँ च्यादरहरू पुगेन, सभाघरभित्र पुग्दै गर्दाखेरि सभाघरसम्म पुग्नका लागि जहाँ च्यादरहरू पुगेको थिएन, कपडाले पुगेको थिएन, त्यतिखेर चाहिँ आफू नजिकै भएको खजुरको हाँगाहरूलाई भाँचेर मुनि बिछाएर हातमा बोकेर हालेलुया होसना, परमेश्वरको पुत्रलाई होसना भन्दै त्यहाँका यरूशलेमका मानिसहरूले चाहिँ स्वागत गरेको हामी भेट्दछौँ। उहाँलाई राजाको दर्जा दिएर राजाहरूका राजा, प्रभुहरूका प्रभु परमेश्वरलाई आज सामान्यभन्दा सामान्य मानिसहरूले, सामान्यभन्दा सामान्य मानिसहरूले, सुनेका मात्रै मानिसहरूले प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेमभित्र प्रवेश गर्दै हुनुहुन्छ भन्दै गर्दाखेरि त्यहाँका मानिसहरूले सारा आफूसँग भएको सबैभन्दा उत्तम वस्त्रहरू बिछाएर, नजिकमा फलेको खजुरका हाँगाहरूलाई भाँचेर त्यही खजुरका हाँगाहरूबाट प्रभुलाई स्वागत गरेको, हल्लाएर स्वागत गरेको हामी भेट्छौँ। अनि त्यो कुरा चाहिँ आज जब पाम सन्डेमा प्रभु येशू ख्रीष्ट यरूशलेमभित्र प्रवेश गर्दै हुनुहुन्थ्यो त्यो चाहिँ एउटा विजयी उत्सवको रूपमा हामी हेर्न सक्छौँ। हालेलुया। भले त्यो नि विजय होइन, तर त्यो चाहिँ विजयको सुरुवाती दिनहरूमा पहिलो दिन गनिन्थ्यो। प्रभु येशू ख्रीष्ट आफूले गर्नुभएको सम्पूर्ण भविष्यवाणी पश्चात जब उहाँ प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेमभित्र प्रवेश गर्दै हुनुहुन्थ्यो, त्यो विजयको अन्तिम दिनको पहिलो सुरुवात त्यही दिन थियो। अनि त्यसलाई चाहिँ पाम सन्डे भनिकन भनिने गरिन्दछ। हालेलुया। अब यहाँ हामी हेर्छौँ भने त्यतिखेर चाहिँ के थियो भन्दै गर्दाखेरि तब उहाँले बाटोमा आफ्नो घरका च्यादरहरू, त्यहाँका मानिसहरूले आफ्नो घरका च्यादरहरू, लत्ता कपडाहरू र त्यहाँनिर हाँगाहरू बिछाएर ओछ्याएर प्रभु येशू ख्रीष्टलाई चाहिँ हालेलुया होसाना भन्दै त्यहाँनिर प्रभु येशू ख्रीष्टको विजयको सुरुवाती दिनको घोषणा गर्दै प्रभु येशू ख्रीष्टलाई त्यहाँ स्वागत गरेको हामी देख्न सक्छौँ। यो घटना चाहिँ हामी लुकाको पुस्तक 23 अध्यायको 19 र 28देखि 40सम्म हामी यो कुरा भेट्छौँ। हुन त यो घटनालाई हामी हेर्छौँ भने सुसमाचारका चारवटै पुस्तकमा छ, मत्ती, मर्कुस, लुका, यूहन्ना। तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्टको विजय उत्सवलाई सुरुवात गरेको र विजयलाई मनाउँदै गरेको, उहाँले विजयको घोषणा गर्नुभएको, उहाँलाई क्रुसमा टाँगिएको र उहाँ चाहिँ मृत्युबाट विजय भएर उठ्नुभएका कुरा चाहिँ हामी हेर्छौँ भने यो कुरा चाहिँ चारवटै पुस्तकमा हामी पाउन सक्छौँ। सुसमाचारको सबै चारवटै पुस्तकमा स्पष्ट ढङ्गले पाउन सक्छौँ, मत्ती, मर्कुस, लुका र यूहन्नाको। तर मैले तपाईँलाई यहाँनिर आज विशेष गरिकन लुकाको पुस्तकबाट केही कुराहरू भन्न गइरहेको छु। तपाईँले मत्तीको पुस्तक 21को 1देखि 11 र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। मुख्यतः यहाँ चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले हेर्नुभयो भने, तपाईँले यहाँ हेर्नुभयो भने तपाईँले 7देखि 11 पदसम्म पढ्नुभयो भने बडो मजाको कुरा भेट्नुहुनेछ। मर्कुसको पुस्तक तपाईँले 11को 1देखि 11सम्म तपाईँले यहाँ भेट्नुहुनेछ र यूहन्नाको पुस्तक 12को 12देखि 19सम्म र 12को 12देखि 19सम्म तपाईँले यो कुराहरूलाई, यो घटनाहरूलाई यहाँ स्पष्ट ढङ्गले भेट्न सक्नुहुनेछ। यहाँ हेर्दै गर्दा महत्त्वपूर्ण कुराहरू के छ भने मैले जे माथि भने त्यही कुरा चाहिँ यहाँ भेट्दछु। यसकारण त्यहाँ पाम सन्डे यानि कि खजुरको आइतबारको सुरुवात अथवा खजुरको आइतबारको अथवा प्रभु येशू ख्रीष्टको विजयको पहिलो दिनको सुरुवाती यहाँबाट भएको हामी हेर्दछौँ। हालेलुया। यति मात्र कहाँ हो, यतिमै कुरा खतम भएको छैन पाम सन्डेको बारेमा। जसरी कथाले एउटा हामी भन्दै गर्छौँ भने कथाले एउटा नयाँ मोड लिएको हुन्छ नि, त्यसरी नै यो पाम सन्डेबाट प्रभुको दिनहरूमा त्यसरी नै हाम्रो बिचमा एउटा नयाँ मोड लिएको हामी पाउँदछौँ। बाइबलमा पाम सन्डेलाई यसरी व्याख्या गरेको पनि पाइन्छ कि प्रभु येशू ख्रीष्टको गिरफ्तारी र बलिदानको तयारी भन्ने कुरालाई पनि हामी पाम सन्डेलाई हेर्न सक्दछौँ। एक नम्बरमा हेर्ने भने बाइबलले हामीलाई यसरी जनाउँदछ, पाम सन्डे भनेको चाहिँ प्रभु येशू ख्रीष्टको गिरफ्तारी र उहाँको बलिदानको निम्ति तयारी हो भन्ने कुरालाई पनि हामी बुझ्न सक्छौँ। बाइबलले यसरी पनि देखाएको छ। गिरफ्तारी, उहाँलाई पक्रिने र उहाँलाई चाहिँ उहाँको मृत्युद्वारा उहाँलाई त्यो मृत्युदण्ड दिनका लागि बलिदानको लागि तयारी गरेका कुराहरू यो पाम सन्डेभित्र थुप्रो घटनाहरू घटेको हामी भेट्दछौँ। यो पाम सन्डे यतिमै त सकिँदैन। पाम सन्डे चाहिँ प्रभु येशू ख्रीष्टको विजयको तयारी अथवा विजयको सुरुवाती दिन मात्रै भन्न सकिँदैन रहेछ। यो चाहिँ हेर्ने हो भने चाहिँ प्रभु येशू ख्रीष्टलाई दोस्रो कुरामा के रहेछ भन्दा प्रभु येशू ख्रीष्टलाई चाहिँ गरिने गिरफ्तारी र उहाँको बलिदानको तयारी रहेछ। यसले यसरी हामीलाई पाम सन्डेको दोस्रो कुरालाई बुझाउन सक्छ। अब हामी अर्को एउटा कुरामा हेरौँ। मैले 5वटा पोइन्ट्स लेखेको छु। धेरै पोइन्ट्सहरू मैले भन्नुपर्छ सबैमा, मैले त्यो नभ्याउने भएर मैले पाम सन्डेको विषयमा 5वटा पोइन्ट्स मात्रै ल्याएको छु मैले बाइबलबाट तयारी गर्दै गर्दाखेरि। 2 नम्बरमा के भने यी सबै घटना निहालेर हामी हेर्दाखेरि खजुरको आइतबारदेखि प्रभु येशू ख्रीष्टलाई बलिदान गरेको यो पुरै हप्ता चाहिँ बाइबल अनुसार यसलाई पवित्र हप्ता भनिकन मान्ने गर्दछन् र मानाउनु हामी सक्छौँ। हालेलुया। मैले अघि नै भन्दै थिएँ तपाईँहरूलाई, हालेलुया। तपाईँहरू मलाई हेर्नुहोस्, तपाईँहरूले मलाई हेर्नुहोस् र सुन्नुहोस्। मुख्य कुरालाई तपाईँले भनिदिनु होला भाइलाई। तब म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, हामी धर्मशास्त्र बाइबल अनुसार हामी हेर्छौँ भने चाहिँ 2 नम्बरमा के भन्दैछ भने पाम सन्डे चाहिँ पवित्र हप्ताहरूमध्येमा यो पवित्र हप्ता हो भनिकन मनाउने हप्ता र यो पाम सन्डे चाहिँ पवित्र साताहरूमा यसलाई चाहिँ मनाउने कुराहरूमा हामी भेट्दछौँ। र 3 नम्बरमा चाहिँ के रहेछ भन्दाखेरि यति मात्र होइन, यो चाहिँ विजयको यात्रा, विजय यात्राको समयमा सम्पूर्ण यरूशलेमवासीहरूले प्रभु येशू ख्रीष्टलाई राजा भनिकन स्वीकार गरेको पनि यो हप्ता रहेछ। पाम सन्डे भनेको चाहिँ के रहेछ भन्दाखेरि अर्को चाहिँ कुरा के हो भने उहाँलाई जुन बेला उहाँ यात्रा गर्दै हुनुहुन्थ्यो, यरूशलेमभित्र पस्दै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ सम्पूर्ण यरूशलेमवासीहरूले, संसारले त पछि मात्रै स्वीकार गरेको, संसारको हामी मानिसहरूले चाहिँ पछि मात्रै, यो पछि मात्रै हामीले थाहा गरेर मात्रै स्वीकार गरेको। त्योभन्दा अगाडि चाहिँ राजा भनिकन स्वीकार चाहिँ कसले गर्यो भन्दाखेरि यरूशलेमवासीहरूले स्वीकार गरेका थिए। जब यरूशलेमवासीहरूले प्रभु येशू ख्रीष्टलाई पाम सन्डेको दिन उहाँ चाहिँ राजाहरूका राजा भनिकन स्वीकार गरे, अनि त्यही कुरा चाहिँ आज पनि हामी प्रभुहरूका प्रभु र राजाहरूका राजा भनिकन हामी स्वीकार गर्दछौँ। हालेलुया। कसैले पनि इन्कार गर्न सक्दैन। यरूशलेमका रोम शासकका सानादेखि साना पदाधिकारीदेखि रोम शासकका उच्च अधिकारीहरूले, राजा महाराजा बादशाहले पनि प्रभु येशू ख्रीष्टलाई राजा भनिकन स्वीकार गरेको हप्ता हो। हालेलुया, हालेलुया। यस हप्तालाई चाहिँ पाम सन्डे भनिकन मान्ने गरिन्छ। पाम सन्डेको अर्को अर्थ तपाईँलाई म भन्न चाहन्छु। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ 4 नम्बर पोइन्ट्समा चाहिँ के रहेछ पाम सन्डेको अर्को अर्थ के भने उहाँलाई दोष लगाउनका लागि परीक्षण र निरीक्षण दुवै गरे तापनि दोष लगाउने कुनै ठाउँ भेटाएनन् र उहाँलाई निर्दोष नै ठहराउनु भएको दिन हप्ता पनि रहेछ। यो चाहिँ पाम सन्डेमा चाहिँ प्रभु येशू ख्रीष्टलाई यति मात्र होइन, जाँचेको थियो, त्यतिखेर उहाँलाई परीक्षण गरेको थियो, निरीक्षण गरेको थियो भनेको चाहिँ उहाँलाई टेस्ट र इक्जाम पनि गरेको थियो, इक्जामिनेसन पनि गरेको थियो। उहाँलाई कतिले प्रश्न सोधेका थिए, तिमी राजा हौ? प्रभु येशू भन्दै हुनुहुन्थ्यो, तपाईँ आफै भन्दै हुनुहुन्छ, यसमा कुनै खोट छ कि छैन, दोष लगाउनु ठाउँ छ कि छैन। उसलाई प्रभु येशू ख्रीष्टलाई निहाल्दै थिए, परीक्षण गर्दै थिए, निरीक्षण गर्दै थिए, त्यहाँ कुनै पनि दोष लगाउनु ठाउँ पाएका थिएन। परीक्षण यस कारणले गर्दै थिए, तिमी त यहुदीहरूको राजा हो रे नि, तिमी त सारा संसार यहुदीहरूको राजा रे। प्रभु येशूलाई यस्तो खालको अभियोगहरू लगाइरहेका थिए। तिमी त परमेश्वरको पुत्र रे, तिमी त आफैलाई प्रभु परमेश्वरको पुत्र भन्छौ रे, तिमी त अगमवक्ता हो, यस्ता खालका नाना भाँति कुरा। तर हरेकमा प्रभुले यसरी परीक्षालाई प्रयास गर्नुभयो। प्रभु येशूले त्यो त सबै तपाईँ आफै भन्दै हुनुहुन्छ। उहाँलाई परीक्षण पनि गर्यो, निरीक्षण पनि गर्यो, कुनै ठाउँमा उहाँलाई दोष लगाउने ठाउँ भेटाएन। अनि यो हप्ता चाहिँ नितान्त यस कारण पवित्र हप्ता भनिकन मानिएको छ। अन्तिममा तपाईँलाई 5 नम्बर पाम सन्डेको 5 नम्बर बुँदालाई भन्छु। यहाँनिर हामी हेर्न सक्छौँ 5 नम्बर बुँदामा के भने, यसकारण उहाँलाई दोषी ठहराउनका निम्ति के त्यही बेला पिलातस र कोही बेला पिलातस र कोही बेला हेरोद राजा कहाँ ओहोरदोहोर बनाई कुदाइरहे। अन्तमा उहाँलाई दोष लगाउन दोषपत्रमा केही नभेटेपछि उहाँलाई राजा भनिकन घोषणा गरे। हालेलुया, हालेलुया। उहाँलाई दोष लगाउनका लागि कोही बेला हेरोद राजाकोमा, कोही बेला पिलातसकोमा ओहोर र दोहोर कुदाइरहे। त्यो हप्ताभरिमा उहाँलाई परीक्षण गर्नका लागि, उहाँलाई निरीक्षण गर्नका लागि, उहाँलाई इक्जाम गर्नका लागि, उहाँलाई टेस्ट गर्नका लागि, उहाँलाई दोष लगाउने, उहाँको खोटलाई पछ्याउनका लागि उहाँलाई कोही बेला पिलातसकोमा, कोही बेला हेरोदकोमा, फेरि पनि फर्काएर पिलातसकोमा, फेरि पनि फर्काएर हेरोदकोमा पुर्याइरहे। तर पनि त्यहाँनिर दोष लगाउने ठाउँ केही पनि पाएन। अन्तमा उनीहरूले लगाएको दोष के हो थाहा छ? प्रभु येशू ख्रीष्टलाई तिमी राजाहरूका राजा, तिमी राजा हो भनिकन लगाएको दोष भेट्दछ। त्यो राजा भनेर लगाएको दोष चाहिँ नितान्त राजा मात्र भनेर लगाएको दोष होइन, त्यो चाहिँ संसारले स्वीकारोस् भनेर आज संसारलाई चिनाएको पहिलो कुरो हो। हालेलुया। प्रभुलाई जे पनि गरिएको छ प्रभु येशू ख्रीष्टको निम्ति सबै भलाइको लागि नै गरिएको भेट्दछ। हालेलुया। यो कुरा हामी स्पष्ट भेट्न सक्छौँ। यो 5वटा पोइन्ट्सको मैले जति पनि कुरा भने तपाईँले लुकाको पुस्तक 23 को 1 देखि 15 सम्म हेर्नुभयो भने र यूहन्नाको पुस्तक 18 को 28 देखि 40 सम्म र 19 को 1 देखि 16 सम्म तपाईँले हेर्नुभयो भने स्पष्ट भेट्न सक्नुहुन्छ। तपाईँले यो कुराहरू चारवटै पुस्तकमा पाउनुहुन्छ। मैले अघि सुरुमै भने स्पष्ट ढङ्गले पाउनुहुन्छ। यहाँ कसैले लुकाएको छैन यो कुराहरू। हामी एकले अर्कालाई लुकाउनु पर्दैन। लुकाको पुस्तक 19 को 1 देखि 16 सम्म हामीले जब हेऱ्यौँ भने यहाँनिर बडो मजाको कुराहरू हामी भेट्दछौँ। यसकारण आज पाम सन्डेलाई यहाँनिर विभिन्न प्रकारले मनाएको कुराहरू हामी भेट्दछौँ। अब यस पछाडि फेरि हामी के अरे गुड फ्राइडेमा आउँछौँ। पाम सन्डेभित्र उहाँलाई निहाले, जाँचे, हेरे, टेस्ट गरे, उहाँलाई यता र उता कुदाए, तर पनि केही कुरा उहाँहरूमा भेट्न सकेनन्। नभेटेपछि प्रभु येशू ख्रीष्टलाई कहाँ लग्यो भन्दाखेरि अब गुड फ्राइडेको दिनहरूमा। अब हामी यहाँ हेर्छौँ भने यहाँ के लेखेको छ भन्दाखेरि रोमका शासकहरूले प्रभु येशू ख्रीष्टलाई दोष लगाउन सकेन भनिकन पिलातस र हेरोद राजाका बार बार परीक्षाको लागि हाजिर गराएको पाइन्छ। जब येशू ख्रीष्टलाई निष्खोट र पवित्र भेटाए तब उहाँलाई हेरोद राजा यहुदीहरूका राजा भनिकन दोष लगाएर बारबासको बदलामा क्रुसमा टाँगेर बलिदान गरिदिए।
है, बारबासको बदलामा क्रुसमा टाँगेर बलिदान गरिदिए, जसरी आज जसलाई चाहिँ आज गुड फ्राइडे भनिकन भन्ने गर्छौँ। बार बार राजा पिलातसकोमा, हेरोदकोमा लाँदै गर्दाखेरि दोष लगाउने कुरा केही नभएपछि प्रभु येशू ख्रीष्टलाई एउटै कुराले उहाँलाई मार्न लगे, उहाँलाई राजा भनिकन स्वीकार गरे। तर पनि यहुदी मानिसहरूलाई, यहुदी मत मान्ने मानिसहरूलाई त्यहाँनिर गएर सोधे। उहाँको एउटा चाड अनुसार हरेक चाडमा एकजना दोषी मानिसलाई मृत्युदण्डै पाएको भए पनि त्यसलाई छोड्न पाइन्थ्यो। त्यसलाई छोड्ने शर्तमा एकजना व्यक्ति छोड्नु पर्थ्यो। त्यो व्यक्ति छोड्नेमा प्रभु येशू ख्रीष्टको पहिलो नाम आउन सक्थ्यो होला, तर उनीहरूले त्यो गर्न चाहेनन्। प्रभु येशू ख्रीष्टलाई चाहिँ उनीहरूले जुनै हालतले मार्नु थियो। त्यो भएको कारणले गर्दा प्रभु येशू ख्रीष्टको ठाउँमा आज बारबास भन्ने एउटा अपराधीलाई उसलाई छोडेर प्रभु येशू ख्रीष्टलाई चाहिँ कलवरीको क्रुसमा बलिदान गरियो, जसलाई चाहिँ गुड फ्राइडे भनिकन हामी भन्ने गर्छौँ। यो गुड फ्राइडे हुनु अनिवार्य थियो। फेरि हामीले बुझ्नुपर्ने कुरा, किन प्रभु येशू ख्रीष्टलाई चाहिँ क्रुसमा लगेर टाँगेर बारबासलाई छोडियो भन्ने कुरा हामीलाई प्रश्न आउन सक्छ। यो कुरा हुनु अनिवार्य थियो। यदि यो कुरा नभएको भए नि यूहन्ना 3:16 कहिले पनि पुरा हुने थिएन। यदि यो घटना नभइदिएको भए यूहन्ना 3:16 पुरा हुने नै थिएन। परमेश्वरले आज संसारलाई प्रेम गरेको कुरा, आज क्रुसमा देखाउनु पर्ने कुरा, त्यो कुरा बाहिर देखिन्थेन। यसकारण यो कुरा चाहिँ आज पुरा हुनका लागि नै, पुरा हुनु नै पर्ने भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगियो। भलै यो दिनहरू प्रभु येशू ख्रीष्टको लागि ब्याड फ्राइडे थियो होला, नराम्रो शुक्रबार पर्दै थियो होला, तर तपाईँ र म पापी मानिसहरूको लागि चाहिँ यो दिन चाहिँ गुड फ्राइडे बन्दै थियो। हालेलुया। किनभने म तपाईँलाई यसमा पनि मैले केही रिजनहरू राखेको छु, म तपाईँलाई भन्न चाहन्छु। अब यो चाहिँ हामीले हेर्न सक्छौँ लुकाको पुस्तक 23 अध्यायको 32मा हामीले अनि 44देखि 46सम्म हामीले यो कुरालाई भेट्न सक्छौँ। यो कुरा यहाँ लेखिएको छ। हाम्रो लागि, प्रभु येशू ख्रीष्टको लागि सायद यो ब्याड फ्राइडे भइरहेको थियो, तर हाम्रो लागि गुड फ्राइडे भइरहेको कुराहरू हामी पाउँछौँ। भलै यो कुराहरू कहाँबाट सुरुवात भयो, यो गुड फ्राइडे कहाँबाट सुरुवात भयो, कहाँबाट आयो, कुन शब्दबाट आयो, मैले यो कुराहरू विगतको दिनहरूमा तपाईँलाई भनेको थिएँ। तर पनि हिजो तपाईँले जतिजना चर्चमा जानुभयो, घरेलु सङ्गतिमा जानुभयो, त्यहाँ हाम्रो छोरी दीपिकाले भनेको कुरा पनि पाउनुभयो। हाम्रो पास्टर आमाले पनि यो कुरालाई निकै व्याख्या गर्नुभएको थियो। छोरी दीपिकाले पनि यसको अन्तिममा व्याख्या गरेको थियो, गुड फ्राइडे कहाँबाट आयो, यो कसरी आयो भन्ने कुरा, इस्टर कहाँबाट आयो भन्ने कुराहरू हामीले सुन्दै थियौँ। म अब यसमा फर्किरहँदिनँ किनभने समय धेरै छैन हाम्रो। म तपाईँलाई यति नै भन्न चाहन्छु कि गुड फ्राइडे हाम्रो लागि गुड फ्राइडे हुँदै गर्दा पनि प्रभु येशू ख्रीष्टको लागि ब्याड फ्राइडे हुँदै थियो होला उहाँको व्यक्तिगत मानिसको तौरमा हेर्ने भने। तर उहाँ चाहिँ परमेश्वरमा भएर त्यो कामलाई पुरा गर्नुपर्ने भएको कारणले गर्दाखेरि गुड फ्राइडेको सुरुवात अथवा उहाँको जीवनको पहिलो असल सुरुवाती काम थियो। त्यहाँबाट उहाँले परमेश्वरसँगको राज्यमा जुन परमेश्वरले गर्नुभएको आज्ञाको सुरुवातीलाई त्यहाँबाट देखाउँदै हुनुहुन्थ्यो। परमेश्वरले प्रभु येशू ख्रीष्टलाई पृथ्वीमा आएर नि राजा भएर मोज मजा गर, तिमी विवाह गर, घर जम गर, बस तलै भनेर पठाउनु भएको होइन। प्रभु येशू ख्रीष्टलाई परमेश्वरले पृथ्वीमा वचनलाई देहधारी बनाएर किन ल्याउनु भयो भन्दाखेरि यो कुरालाई पुरा गरोस्, यो कुरा पुरा गर्नुपर्छ, मानिसहरूको अगाडि देखिनुपर्छ, उदाहरणीय हुनुपर्छ। आज मानिसहरूले विश्वास गरेको छैन प्रभुलाई, गर्न सक्दैन। यदि प्रभु येशू ख्रीष्टलाई कलवरीको क्रुसमा मानिस भनिकन यसरी मानिसको रूपमा प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा नटाँगिनु भएको भए र मृत्युलाई विजय गरेर नउठ्नु भएको भए नि आज संसार यति छिटो यसरी प्रभु ख्रीष्टमा बाँच्ने थिएन। 100% यसको रिजनहरू पनि म भन्छु, अहिले भन्नुला किन भन्ने कुरामा म अहिले तपाईँलाई भन्नुला। यसरी बाँच्ने थिएन मानिसहरू, तपाईँ र मैले उद्धार पाउने थिएनौँ। हामीले आजसम्म प्रभु येशू ख्रीष्ट पृथ्वीमा नमरिकन बाँच्नु भएको भए नि हामीले उद्धार पाउने थिएनौँ। तपाईँलाई थाहा छ, बाइबलमा एउटा कुरा, एउटा घटना हेर्नुहोस् त। एउटा बिरामीलाई लिएर जब प्रभु येशू कहाँ गए नि मानिसहरू, प्रभु येशू ख्रीष्टलाई भेट्न, सोझै भेट्न नपाउँदाखेरि घरको छाना उघारेर मानिसहरूले बिरामीलाई प्रभु कहाँ पुर्याएका थिए। त्यतिखेर संसारभरि नफिजिँदा पनि प्रभु येशू ख्रीष्ट को भने यो डिजिटल माध्यमहरू नहुँदा पनि प्रभु येशू ख्रीष्टलाई त्यहाँका वरिपरिका मानिसहरूले कहिले पनि भेट्न दिन सक्ने एकदम कठिन थियो, कठिन परिस्थिति थियो। तब आज तपाईँले मैले त भेट्ने कुरै हुन्थेन, हामीले यहाँ टाढाबाट गएर भेट्न पाउने नै थिएनौँ। नपाएसम्म अब यसको कुराहरू अहिले आउनेछ। यी मध्येमा अब हामी हेरौँ, यस बिचमा हामीले प्रभु येशूप्रति धेरै अप्रिय घटनाहरू यो पाम सन्डेको बिचमा है हामीले हेर्छौँ भने यस बिचमा प्रभु येशू ख्रीष्टप्रति धेरै अप्रिय घटनाहरू भएका हामी देख्दछौँ। घटनाहरू भएको अप्रिय घटनाहरू त्यो चाहिँ कस्तो भन्दाखेरि तीमध्ये म तपाईँलाई केही उदाहरण भन्न चाहन्छु। यो पाम सन्डेको बिचमा, यो पाम सन्डेको बिचमा भएको अप्रिय घटनाले प्रभु येशू ख्रीष्टलाई गुड फ्राइडेसम्म लाँदै गर्दाको त्यहाँको बिचको केही अप्रिय घटनाहरू म भन्न चाहन्छु। उहाँको निन्दा, गिल्ला, कुटाई, पिटाई, थुकाई, उहाँप्रति गरिएको दमन, शोषण र अब यहाँनिर यति मात्र होइन, उहाँलाई कुट्ने कार्य अप्रिय घटनाहरूमध्येमा यहाँ पर्ने के हो भने उहाँको मृत्यु र दफन पनि यो भित्र पर्छ, जसलाई चाहिँ हामी गुड फ्राइडे भन्ने गर्दछौँ। यो बिचमा हुने पाम सन्डे र गुड फ्राइडेको बिचमा हुँदै गरेको अप्रिय घटनाहरू धेरै छ, जो चाहिँ बाइबलले हामीलाई स्पष्ट ढङ्गले देखाएको छ, जसलाई चाहिँ हामी गुड फ्राइडे भनिकन मानिरहेका छौँ। अनि यो भित्र भएका तीमध्येमा सबैभन्दा अप्रिय घटनाहरू चाहिँ मानिसको लागि मृत्युभन्दा अप्रिय घटना ठुलो के होला? हाम्रो लागि मृत्युभन्दा ठुलो घटना केही छ? हामीले घर किन्यौँ वा हुन्छ, हामीले नयाँ गाडी ल्याउँ या हुन्छ, हामीले विवाह गऱ्यौँ वा हुन्छ। एकजनाले विवाह गर्छ हजारजना रमाउनुपर्छ होइन, वा हो नि त। एउटाले यहाँ जे गर्छ उसको सफलतामा धेरै रमाउँछ, तर अप्रिय घटनामा जब घटनाहरू आउँदै गर्छ नि, अप्रिय घटनाहरूमा सबैभन्दा अन्तिम अप्रिय घटना मानिसको लागि मृत्यु हो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ यो भित्रको अप्रिय घटनाहरूमा हामी गुड फ्राइडेदेखि, पाम सन्डेदेखि गुड फ्राइडेसम्म हेर्दै आउँछौँ भने थुकाई, कुटाई, निन्दा, गिल्ला, उहाँलाई गरिएको शोषण दमनदेखि लगिकन उहाँलाई गरेका हरेक प्रकारको बलिदान है, बलिदान अनि मृत्यु अनि दफन चाहिँ अन्तिम घटनाहरू। यो भित्रको अप्रिय घटनाहरूमध्येमा उहाँलाई गरिएको बलिदान, उहाँको मृत्यु र उहाँको दफन चाहिँ अप्रिय घटनाहरूमध्येमा मुख्य घटनाहरू पर्न आउँछ। यसरी गुड फ्राइडेलाई स्टार्ट गरेको हामी भेट्छौँ। हालेलुया, हालेलुया। अब म तपाईँहरूलाई यहाँ केही रिजन भन्न चाहन्छु। अर्को यस्तो हो भने हामीलाई गुड फ्राइडेमा अब प्रश्न उठ्न सक्छ हरेकलाई, यस्तो हो भने गुड फ्राइडे अथवा हामीले यहाँ हेर्न सक्छौँ कि यस्तो हो भने हामी गुड फ्राइडे किन मनाइरहेका छौँ त? हामी किन मनाइरहेका छौँ? हामी गुड फ्राइडे हो भनिकन प्रभु येशू ख्रीष्टलाई त्यो अप्रिय घटना भयो, उहाँको लागि पीडाको समय थियो, उहाँ पीडामा पर्नुभएको थियो, तर हामी चाहिँ गुड फ्राइडे किन मनाइरहेका छौँ? केही न केही त रिजन होला नि त। हामीले गुड फ्राइडे भनिकन मनाउनु पर्ने रिजन चाहिँ के हो त? अब तीमध्येमा म तपाईँलाई केही उत्तरहरू मैले तयार गरेको छु। यसमा पनि मैले 5वटा पोइन्ट्सहरू बनाएको छु। अनि 5वटा पोइन्ट्स मध्येमा म तपाईँलाई जम्मा केही यसको व्याख्या गर्नेछु र त्यो व्याख्या पछाडि म तपाईँलाई यसको 5वटा पोइन्ट्स जति भन्नेछु। यसमा चाहिँ के हो भने किन मनाइरहेका छौँ भने हामीले नसक्ने काम है किन मनाउँदो रहेछौँ हामी गुड फ्राइडे भन्दै गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, मैले बाइबलबाट जे कुरा पाएँ मैले तपाईँलाई त्यही मात्रै भनेको। मैले कुनै पनि कुरा जस्ताको तस्तै अर्कोले बोलेको कुरा ल्याएर तपाईँलाई कपी पेस्ट गरेर मैले भन्न खोजेको होइन है। फेरि यो कुरा तपाईँले यसलाई गएर खोज्नुभयो भने यो कसैले यस्तो यो कुरालाई बोलेको म देख्दिनँ, मैले बुझेको छैन। यदि कसैसँग कुनै प्रकारले मिल्न गयो भने त्यो संयोग मात्रै हुनसक्छ। तर म तपाईँलाई आज म स्पष्ट भन्छु, मैले गरेको अध्ययन अनुसार मैले जे कुरा पाएँ त्यही मात्रै भन्छु। म तपाईँलाई मैले पाएको कुरा चाहिँ के भने मैले जब बाइबललाई पढ्दै थिएँ त्यहाँनिर मैले पाएको कुरा भन्छु। हामीले गर्न नसक्ने काम प्रभु येशू ख्रीष्टले गरिदिनु भयो। पहिलो कुरा चाहिँ हामीले गर्न नसक्ने काम के रे? जीवित मण्डलीसँग छु म। हामीले गर्न नसक्ने काम के गरिदिनु भयो रे? प्रभु येशू ख्रीष्टले गरिदिनु भयो गुड फ्राइडेमा। हामीले हेर्छौँ भने अब त्यो काम के के थियो भन्दाखेरि अघि नै हामीले भन्यौँ, हामीले कसैको निन्दा सहन सक्छौँ? कसैले औँला ठडायो भने तेरो औँला भाँचिदिन्छु भन्छौँ। हामी इसाई भएर पनि प्रार्थना गरेर भर्खर उठेको हुन्छौँ, कसैले आएर ओ भनिदियो भने औँला नदेखा अहिले औँला भाँचिदिन्छु नि दुई चुन्का बनाएर भन्छ।
औ भनेर बोल्ने स्वभाव छैन, के हो औ, आउँदैन बोल्न, भाषा सुध्रेको छैन। हामीसँग यस्तो खालको कुराहरू हुन्छ। हामीले गर्न नसक्ने कुराहरू, हामी रिसलाई कन्ट्रोल गर्न सक्दैनथ्यौँ, हामी कसैको निन्दा र गिल्ला सहन सक्दैनौँ, तर प्रभुले तपाईँ र मेरो निम्ति निन्दा र गिल्लालाई सहिदिनु भयो।
आमेन। हालेलुया।
हामी कसैको भन्छौँ, बाइबल पढ्दै गर्दा, प्रचार गर्दै गर्दा कसैले एक थप्पड दिन्छ भने अर्को पनि गाला थापिदेऊ भन्छ। एक थप्पडको कुरा छोडिदिउँ, छेउमा आयो भने के रे भाइ फेरि भन भन, चिनेको छैनौ, एकैछिन बाइबल पर राखेर तिमीलाई म चिनाइदिन्छु भन्छ विषयहरूले त। आइहाल्छ यस्तो खालको कुराहरू। तिमीले मलाई चिनेको रहेनछ भाइ, तिमीलाई म अहिले दाई अलिकति बुढो भएर मात्रै हात सम्हालेको ल, मुख सम्हालेको, नत्र त यस्तो खालको कुराहरू आउँछ। कुटाइ सहनु त छोडिदियो, मुखैले भनेको कुरालाई पनि उसले मिठो जवाब दिन्छ। धन्न हात लागेन र मात्र बाँच्यौ पो भन्छ अन्तिममा गएर त। यदि छुएको भए त तिमी ठाउँको ठाउँ राँगा जस्तो पो ढालिदिन्थे भनिरहेको हुन्छ इसाईहरूले पनि। कुटाइ सहन सक्छ? हामीले सहन नसक्ने कुटाइ सहने त पुलिसको मात्रै हो। पब्लिकले कुटाइ सहने भनेको पुलिसको मात्रै हो। पुलिसले पनि त्यो बाहिर होइन, भित्र खोरमा लगेर दह्रो दियो भने मात्रै सहने हो। बाहिर हुनु भने त अघि बगाले दिइरहेर पुलिसलाई पनि बगाले दिइरहेर भागिदिन्छ मान्छे हो। कुटाइ सहन सक्दैन, तर प्रभु येशू ख्रीष्टले तपाईँ र मैले सहन नसक्ने कुटाइलाई सहनुभयो। थुकाइ, कसैले हाम्रो मुखमा थुकेको सहन्छ? झुकेर पानीमा छर्काएछ, हात धोएर यसो गरेर छर्किँदा पऱ्यो भने त के हो, जान्दैनस्, पानी पुस्नुपर्छ कि छर्किनुपर्छ अर्काको अनुहारमा भनेर बाजिरहेको हुन्छ। बोलाइ अनुहार हेर्नुपर्छ त्यतिखेर। भर्खर भर्खर सेवाबाट उठेको मान्छे पनि अनुहार हेर्नुपर्छ, भर्खर बराबर कुस्ती खेल्नुमा चाहिँ भइरहेको हुन्छ। पानी अनुहारमा पर्दा पनि अनि थुकेको कहाँबाट सहन्छ मान्छेले? निन्दा, गिल्ला, कसैले गरेको गिल्ला मलाई पुड्के भन्नुहोस् त, म 6 फिटको भइहाल्छु। आऊ त भाइ एकछिन नापो होइन, विक्रमलाई तल राखेर म माथि उठ्ने नि, खुट्टा तन्काएर पनि मलाई अल्कै हुनु छ, मलाई हुन्छ भन्ने छैन। कसैले गरेको सानो निन्दामा पनि मान्छेले सहन सक्दैन, तर प्रभुले सहिदिनु भयो। यति मात्रै होइन, तपाईँलाई र मलाई आफ्नो पापको क्षमाको लागि कसैले क्रुसमा टाँग्नको लागि गरोस् त, हामी क्रुसमा टाँगिन सक्छौँ? सक्दैनौँ। हामी क्रुसमा टाँगिन सक्दैनौँ। आफ्नो पापकै खातिर, आफ्नै पापको खातिर पनि हामी क्रुसमा टाँगिन सक्दैनौँ। तर प्रभु ख्रिस्ट उहाँ तपाईँ र मेरो पापको खातिर क्रुसमा टाँगिनु भयो, जो काम हामी गर्न सक्ने थिएनौँ। मरेपछि त लगेर पोले पनि गाडे पनि त्यो त आफ्नो ठाउँमा छ, तर क्रुसमा जाइन्जेलसम्म हामी कसैले पनि आफ्नै लागि पनि गर्न सक्दैनौँ। हामी आफूले गरेको पापलाई हामी स्वीकारै गर्न सक्दैनौँ। हामी पापी हौँ भनेर हामी भन्नै सक्दैनौँ। मैले व्यभिचार गरेको छु भने कसैले भन्न सक्छ यहाँ? व्यभिचार गरेर भर्खर व्यभिचार गरेर कोही आएको छ तर चर्चमा आएर पश्चातापको लागि प्रार्थना गर्नुहोस् तपाईँ भन्यो होला, मैले व्यभिचार गरेर आएको छु, मलाई क्षमा गर्नुहोस् प्रभु भनेर कसैले भन्न सक्छ? सक्दैन, कसैले सक्दैन। लुटेको, धुतेको, ढाँटेको कुरा कसैले मैले यत्रो गरेको छु भनेर स्वीकार गर्न सक्छ अगाडि आएर? कोठामा पनि अरूले सुन्छ कि भनेर एक्लै एक्लै पनि कतिचोटि कोठामा पनि मैले गरेको, प्रभु म चुरोट छोड्न चाहन्छु नि भन्दै गर्दाखेरि, प्रभु म खैनी छोड्न चाहन्छु नि भन्दै गर्दा पनि मैले यो भनेको अरूले सुन्छ कि सुन्दैन, ढोका बन्द गरिवरि मलाई खैनी छोड्नका लागि सहायता गर्नुहोस् न प्रभु भन्छ। म चुरोट खान नखाउँ भनेको प्रभु मलाई गाह्रो भएको छ, मलाई त्यो कुराको लागि सहायता गर्नु। सानो सामान्य कुरा हो, आउनुहोस् न, अगाडि भन्नुहोस्, म कुलतमा फसेको छु, म कुलतबाट बाहिर निस्कन चाहन्छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस्, अनि तपाईँले पनि प्रार्थना गरिदिनुहोस्। कसैले भन्न सक्छ? देखिरहेको हुन्छौँ हामी हल्लिएर हल्लिएर हिँडेको, तैपनि पास्टरलाई देख्दै गर्दा सिधा हुनु खोज्दाखेरि खुट्टा भाँचिएर, ढाड भाँचिएर, भुँडी अगाडि टाउको कस्तो भयो, मान्छे एस भइरहेको हुन्छ। म ठिकै छु नि पास्टर बाबु, खाएकै छैन, पेटै छैन भनिरहेको हुन्छ मान्छे। उसको सबै कुराले देखाइरहेको छ, तर पनि ऊ आफूलाई दोषी देखाउन चाहँदैन। तर प्रभुले नि तपाईँ र मेरो निम्ति त्यो दोषलाई कलवरीको क्रुसमा पुरा गरिदिनु भयो। पाम सन्डे, गुड फ्राइडेमा नि प्रभुले हामीले गर्न नसक्ने कामलाई त्यहाँनिर पुरा गरेर देखाइदिनु भएको छ। हालेलुया। अब यति मात्रै होइन, हामीले हेर्ने भने हामीले गर्न नसक्ने कामलाई पुरा गर्नुभएको छ। हामीले मर्न नसक्ने मृत्युलाई उहाँले मरिदिनु भएको छ।
हामीले मर्न नसक्ने मृत्यु प्रभु येशू ख्रीष्टले मर्नु भएको छ। हामी क्रुसमा सबै मान्छे आफ्नो पाप क्षमाको लागि क्रुसमा टाँगिँदै मर्नुपर्छ भनेर त्यतिखेरको जस्तो पापी जति सबै क्रुसमा मारिनुपर्छ भनेर कोही यहाँनिर देखा पर्छ? अस्ट्रेलियाको जतिसुकै सुख सुविधा होस् सबै छोडेर भागिदिन्छ मान्छे। बाँचिन्जेल चाहिँ यहाँ हो, तर मर्नु बेलामा त अह म त नेपालमै गएर मर्छु भनेर मान्छे उता भाग, किन उहाँ कमसेकम मर्न त आनन्दले पाइन्छ भनेर उतै भागिदिन्थ्यो मान्छे। किन मान्छेले मर्न नसक्ने मृत्यु चाहिँ प्रभु येशू ख्रीष्टले मरिदिनु भएको छ। कलवरीको क्रुसमा तपाईँले र मैले मर्न नसक्ने मृत्युलाई गुड फ्राइडेको दिन प्रभु येशू ख्रीष्ट मर्नुभएको छ। यो हो गुड फ्राइडे। हामीले गर्न नसक्ने काम गरिदिनु भएको छ, मर्न नसक्ने मृत्यु मरिदिनु भएको छ। हामीले तिर्न नसक्ने ऋण, पापको ऋण प्रभु येशूले त्यहाँनिर क्रुसमा बलिदानद्वारा तिरिदिनु भएको छ। यो हो गुड फ्राइडे। हालेलुया। कहिल्यै तिर्न नसक्ने ऋण, पापको ऋण प्रभुले क्रुसमा तिरिदिनु भएको छ। यो हो गुड फ्राइडेको वास्तविकता मिनिङ। मैले बाइबलमा पाएको कुरा, मैले तपाईँलाई भन्ने कुरा, यीशु ख्रीष्ट कलवरीमा गएर क्रुसमा टाँगिनु भयो, मर्नुभयो मात्रै होइन गुड फ्राइडेको मिनिङ। गुड फ्राइडेको वास्तविक मिनिङ मैले पाएको यो हो वास्तविक मिनिङ। अनि म तपाईँलाई यही कुरा भन्छु आज। हालेलुया। अब यो कुरा चाहिँ हामी कहाँ पाउन सक्छौँ त भन्दाखेरि हामीले लुकाको पुस्तक अघि नै मैले भने 23:32 देखि 44, 32 र 44 देखि 46 पदसम्म हामीले हेऱ्यौँ भने यो कुरालाई हामीले पाउन सक्छौँ। सरी, मैले अर्को भनेको छु, यो अघिको माथिको भने, तर लुकाको पुस्तक 23 अध्यायको 46 हामीले पाउन सक्छौँ। यसकारण यो समय र परिस्थिति प्रभु येशू ख्रीष्टको निम्ति एउटा कष्ट र एकदमै सहन नसक्ने कठिन परिस्थितिको समय थियो। तर हाम्रो दुर्बलताको निम्ति, हामी दुर्बल मानिसहरूको निम्ति चाहिँ यो चाहिँ एकदम सुखदायी र आनन्दको शुक्रबार भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामी शुक्रबार गुड फ्राइडे भनिकन मान्ने गर्छौँ। हालेलुया, हालेलुया। बुझ्नुभयो? यसकारण यो शुक्रबार चाहिँ प्रभु येशू ख्रीष्टको निम्ति कष्ट र पीडाको कष्टदायी शुक्रबार भइरहेको थियो, पीडामा परिराख्नु भएको थियो। यो अन्तिम शुक्रबार उहाँको लागि हुँदै थियो। तर हामी दुर्बल मानिसहरूको निम्ति चाहिँ यो चाहिँ दुर्बल मानिसहरूको लागि, कमजोर मानिसहरूको लागि चाहिँ यो चाहिँ एकदमै सुखदायी शुक्रबार बनिरहेको थियो। किनभने हामीले गर्न नसक्ने हरेक काम चाहिँ प्रभु येशू ख्रीष्टले एकैचोटि क्रुसमा गरिदिँदै हुनुहुन्थ्यो। हालेलुया। यसकारण हाम्रो निम्ति यो गुड फ्राइडे हुन आएको हो। हालेलुया। अब यसमा मैले अघि नै भने हामीले तिर्न नसक्ने पापको क्षमा भएको छ। पापको ऋण, कहिले तिर्न नसक्ने पापको ऋण प्रभु येशू ख्रीष्टले एकैचोटि क्रुसमा रगतको बलिदान दिएर हामीलाई पापबाट बचाउनु भएको छ। यो गुड फ्राइडेको हामीले पाउने एउटा सन्देश। अर्को भनेको हाम्रो निम्ति बलिदान हुनु, उहाँले हाम्रो निम्ति बलिदान हुनुभयो। यो अघि नै मैले भनिसकेँ। यो चाहिँ तपाईँले कसैले एक बार मलाई बाइबल पढिदिनुहोस् त, हिब्रूको पुस्तक कसैले निकाल्नु भएको छ भने हिब्रूको पुस्तक 9:12 देखि 14 सम्म यो तिनवटा खण्डलाई पढिदिनुहोस् त, 12, 13, 14 मजाले पढिदिनुहोस् त, सबले सुनौँ। यहाँ यस्तो लेखिएको कुराहरू हामी भेट्छौँ।
बोका र बाछाहरूको रगतले होइन, 12 देखि हेर्नुभयो, अङ्ग
हजुर, सुन्दै हुनुहुन्छ? ल,
रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरी दिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र साँडीहरूको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन् कति बढी गरी तिनीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो।
आमेन, आमेन, हालेलुया।
आमेन।
यसकारण हामी गुड फ्राइडे मनाइरहेका छौँ। गुड फ्राइडे किन मनाइरहेका छौँ भन्दाखेरि बोका र साँडेको रगतद्वारा गरिने बलिदानले अनि के अरे आज कोरलीको खरानीले हामी छर्केर हाम्रो शरीर मात्रै शुद्ध हुन्थ्यो पुरानो करारमा, तर हाम्रो पाप कहिले पनि क्षमा हुन्थेन।
तर हामीले तिर्न नसक्ने बलिदान पापको क्षमा चाहिँ प्रभु येशू ख्रीष्टले एकैचोटि क्रुसमा आफैलाई बलिदान गरेर हामीलाई पाप क्षमा गर्नुभएको कारणले गर्दाखेरि आज हामी गुड फ्राइडे मनाइरहेका छौँ। हालेलुया, हालेलुया। यदि यो घटना नभएको भए तपाईँ र म आज पनि पापीको पापी नै रहन्थ्यौँ। यदि प्रभु येशू ख्रीष्टले आफ्नो रगतले हाम्रो पापलाई नधुनु भएको भए, यदि प्रभु येशू ख्रीष्टको पवित्र रगतले तपाईँ र म पवित्र नपारिएको भए, हाम्रो पाप क्षमा नभएको भए, गुड फ्राइडेमा प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा नटाँगिनु भएको भए आज पनि तपाईँ र म त्यही खरानी छर्केर शुद्ध मात्रै हुन्थ्यौँ, पापबाट हामीले मुक्त बन्ने थिएनौँ। हाम्रो पाप क्षमा कहिल्यै हुने थिएन, हाम्रो पाप क्षमा हुने नै थिएन। हामी कोरलीको खरानी छर्केर आफैलाई शुद्ध मात्रै पार्न सक्थ्यौँ, तर पापबाट मुक्त र पाप क्षमा चाहिँ कहिले पनि हुन सक्ने थिएनौँ। यसकारण प्रभु येशू ख्रीष्टले गुड फ्राइडेको दिन तपाईँ र मेरो कमजोरी र दुर्बलतालाई एकैचोटि क्रुसमा बोकेर टाँगेर उहाँले हामीलाई पापबाट क्षमा दिनुभयो, मुक्त गर्नुभयो। हालेलुया। यो गुड फ्राइडेको वास्तविकता उत्तर बाइबलले हामीलाई दिएको। अब म तपाईँलाई भन्न चाहन्छु, 3 नम्बरमा अर्को एउटा प्रश्न आउन सक्छ, उसो भए प्रभु येशू ख्रीष्टको लागि दुःखको पल हाम्रो लागि चाहिँ किन एउटा असल शुक्रबार अथवा गुड फ्राइडे बन्न पुग्यो? त्यस्तो हो भने प्रभु येशू ख्रीष्टको निम्ति चाहिँ यो एउटा दुःखको पल, दुःखको घडी हाम्रो लागि चाहिँ किन असल बन्न पुग्यो त भन्दै गर्दाखेरि मैले यसमा 5वटा पोइन्ट्स लेखेको छु। अनि त्यस पछाडि लगभग हामी पाम सन्डेलाई अलिकति हेरेर हामी छोडिदिइहाल्छौँ, सकिन्छौँ। यहाँनिर 5वटा पोइन्टमध्ये म तपाईँलाई एउटा पोइन्ट सुरुमा भनिहाल्छु। यहाँ यस्तो लेखिएको छ, किनकि यो हुनुपर्ने थियो, नत्र त यूहन्नाको पुस्तक 3:16 पुरा हुने थिएन। परमेश्वरले हामीलाई गर्नुभएको प्रेम, संसारलाई गर्नुभएको प्रेम, यो घटना नघटेको भए, यहाँनिर यो के भन्छ गुड फ्राइडे नभएको भए, यानि कि येशू ख्रीष्टलाई बलिदान नगरेको भए परमेश्वरले आफ्नो पुत्र प्रभु येशूलाई संसारमा पठाउनु भएको कार्य पुरा नहुने थियो, हुने नै थिएन। जबसम्म प्रभु येशू ख्रीष्ट बलिदान हुनु भएन तबसम्म परमेश्वरले संसारको निम्ति पठाउनु भएको परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट यो पृथ्वीमा आउनुभएको कार्य पुरा हुने नै थिएन। यसकारण उहाँको लागि, प्रभु येशू ख्रीष्टको लागि दर्दनाक र कठिन परिस्थिति थियो, तर हाम्रो लागि चाहिँ यो गुड फ्राइडे भएर आउँदथ्यो। पहिलो नम्बर। अर्को 2 नम्बरमा म यसकारण येशूलाई, यसकारण के पहिलो नम्बर के अलिकति म कम्प्लिट गरिहाल्छु। यसकारण प्रभु येशू ख्रीष्टको आफ्नो इच्छामा होइन तर परमेश्वर पिताको इच्छा उहाँले खोज्नु भएको। बार बार हामी हिजो पनि सुन्दै थियौँ, उहाँ गेत्समनी बगैँचामा जब प्रार्थनामा बस्दै हुनुहुन्थ्यो, आँसुको ढिक्कामा खुन आँसुसँग मिसिएर खुनको ढिक्का जमिनमा गिर्दै थियो। त्यतिखेर प्रभु येशूले नि आफूलाई भन्दै हुनुहुन्थ्यो, प्रभु पिता, हुन सक्छ भने मेरो आफ्नो इच्छा होइन, तपाईँको इच्छालाई पुरा हुन सक्छ भने यो कचौरा मबाट हटाउनुहोस्, तैपनि मेरो आफ्नो इच्छामा होइन तपाईँको इच्छामा यो पुरा होस्, तैपनि मेरो इच्छामा होइन तपाईँको इच्छामा पुरा होस्। प्रभु येशू ख्रीष्टले नि त्यतिखेर पनि अन्तिम घडीमा पनि आफ्नो इच्छा होइन उहाँको इच्छालाई खोज्दै हुनुहुन्थ्यो। यसकारण हामी भन्न सक्छौँ, यो घटना नघटेको भए प्रभु येशू ख्रीष्टलाई अनआज्ञाकारी देखिन्थ्यो। यो घटना पुरा गर्नका लागि प्रभु येशू ख्रीष्ट पृथ्वीमा आउनुभएको कारण परमेश्वरको अगाडि प्रभु येशू ख्रीष्ट चाहिँ एक वफादारी र इमान्दारिताको, उहाँको इमान्दारिताको त्यहाँ इमान्दारितालाई कायम गरेको हामी देख्न सक्छौँ। गुड फ्राइडेले हामीलाई अनुशासित जीवन र इमान्दार जीवन जिउन पनि सिकाउँदछ। हालेलुया, हालेलुया। गुड फ्राइडेले हामीलाई यति मात्रै होइन रहेछ, गुड फ्राइडेले हामीलाई इमान्दारिता र अनुशासित जीवन जिउन पनि सिकाउँदो रहेछ। 2 नम्बरमा, यदि प्रभु ख्रीष्टको मृत्यु नभएको भए, जबसम्म प्रभु येशू ख्रीष्टको मृत्यु हुन्थेन, जबसम्म प्रभु येशू ख्रीष्टलाई मानिसहरूले भेट्न सक्दैन थिए, तबसम्म उद्धार र मुक्ति पाउने थिएन। यदि प्रभु येशू ख्रीष्टको मृत्यु नभएको भए नि, जबसम्म प्रभु येशू ख्रीष्टलाई मानिसहरूले भेट्ने थिएन नि, त्यतिखेर मानिसहरूले उद्धार र मुक्ति पाउने थिएन। तपाईँ र मैले अघि भनेको थिएँ, एउटा हामी यरूशलेम जान सक्ने थिएनौँ होला, भले हामी जान सके पनि हामीले प्रभु येशू ख्रीष्टलाई भेट्न पाउने थिएनौँ होला, प्रभु येशू ख्रीष्टसँग हामी बात गर्न पाउने थिएनौँ, हामी उहाँलाई छुन पाउने थिएनौँ, किनभने उहाँको वरिपरि ठुलो भिड त त्यतिखेरै थियो।
आज पनि कत्रो भिड हुन्थ्यो होला। एउटा प्रोफेट बजेन्द्र सिंह नाम सबले सुन्नुभएको होला। उहाँलाई भेट्नका लागि भुटानबाट एकजना मेरो दिदी जेठ सासू बिरामी, उहाँको घर जग्गा निलामी राखेर उहाँले आएर झन्डै 6 महिना 8 महिना कति बस्दा पनि नभेटेर फर्केर जानुभयो। इन्डियामा पनि सामान्य इन्डियामा पनि एउटै मात्रै प्रोफेट भनेर नाम जसलाई दिएको छ, अगमवक्ता भनिकन नाम भनिएको छ, उहाँलाई भेट्नका लागि पनि 6 महिना 8 महिनासम्म डेरा सारेर बस्दा पनि भेट्न नसकेर उहाँ त्यस्ता जस्ताको तस्तै फर्केर जानुभयो। तपाईँले मैले प्रभु येशू ख्रीष्टलाई भेट्न पाउँथ्यौँ होला? पाउँथेन। प्रभु येशू ख्रीष्टलाई नभेटेसम्म हाम्रो जीवन, हाम्रो उद्धार र मुक्ति नै हुने थिएन। यदि यो गुड फ्राइडे पुरा नभइदिएको भए नि हामीले उद्धार र मुक्ति पाउने थिएनौँ। किन भन्ने कुराको म तपाईँलाई प्रमाण दिन्छु, कसरी भन्नुहुन्छ नि यहाँनिर। र रोगी बिरामीहरू पनि निको हुने थिएनन्, अधिकांश रोगी बिरामीहरू पनि निको हुने थिएनन् होला। हामीले हेर्ने भने यो त हामीले हेर्न सक्छौँ लुकाको पुस्तक 19 को 1देखि 10सम्म। यहाँनिर हेर्ने साह्रो महत्त्वपूर्ण कुरा, यहाँ एकजना जखाइस भन्ने नाम भएको व्यक्ति छ। हामी यसलाई एउटा उदाहरणको लागि हामी देख्छौँ, यहाँ हेर्न सक्छौँ। किन यदि यीशुलाई नभेटेको भए उद्धार हुन्थेन भन्ने कुरामा सुन्न त जखाइसले त्यतिखेर पनि सुनेका थिए, प्रभु यीशु हुनुहुन्छ अरे, मिराकल्सको काम गर्नुहुन्छ अरे, चिन्ह र चमत्कारको काम गर्दै हुनुहुन्छ अरे, यो बाटो जाँदै हुनुहुन्छ, तर उसको घरमा उद्धार आएको थिएन, उसले उद्धार पाएको थिएन। जब प्रभु यीशु ख्रीष्टले जखाइसलाई भेट्नुभयो नि, जखाइसको घरमा जानुभयो नि, अनि भन्नुभयो, उहाँलाई भेटाएपछि मात्रै भन्नुभयो, जखाइस अब तिमीले, जुन बेला उसले आफ्नो पाप पश्चाताप गर्यो, मैले गरेका सारा पाप अधर्म गल्ती कमी कमजोरीलाई उसले स्वीकार गर्यो, तब प्रभु येशूले भन्नुभयो आज नै तिम्रो घरमा उद्धार आएको छ। त्यतिखेर के रहेछ भन्दाखेरि उद्धार पाउनका लागि जबसम्म प्रभु येशू ख्रीष्टको मृत्यु भएको थिएन, उद्धार पाउनका लागि हरेक व्यक्तिले प्रभु येशू ख्रीष्टलाई भेट्नै पर्यो। नभेटेसम्म नाउँमा उद्धार हुन्थेन, मुक्ति हुन्थेन। उद्धार र मुक्ति त प्रभु येशू ख्रीष्टको रगतले मात्र दिएको छ। हालेलुया। उहाँको रगतद्वारा मात्रै हामीले उद्धार र मुक्ति पाएका छौँ। पाप क्षमा उहाँको रगतले मात्रै भएको छ। यदि प्रभु येशू ख्रीष्ट कलवरीको क्रुसमा नजानु भएको भए, उहाँले आफूले मृत्युवरण नगर्नु भएको भए हामीले उद्धार र मुक्ति पाउने थिएनौँ। 100%। जबसम्म उहाँलाई भेट्ने थिएन, जबसम्म उहाँलाई भेट्न सकिँदैन थियो, तबसम्म हाम्रो जीवनमा उद्धार र मुक्ति कहिले पनि पाउँथेनौँ। भनेपछि इजरायलीहरू पनि उद्धार र मुक्ति पाएका थिएनन्, पाउने थिएनन् भने, कतिले त पाएका थिएनन् भने तपाईँ र मैले पनि उद्धार र मुक्ति पाउँथेनौँ। सामरी स्त्रीलाई हेर्नुहोस्, सामरी स्त्रीले जब पानी भर्दै गर्दा प्रभु येशू ख्रीष्टलाई भेट्नुभयो, प्रभु येशू ख्रीष्टलाई भेटिन् उनले। तब प्रभु येशू ख्रीष्टसँग भेट भयो, अनि मात्रै उनले उद्धार, उनले भन्यो तिमीले मलाई चिने कि भए तिमीले कहिले पनि तिर्खाउनु पर्ने थिएन। जब उनले चिनिन् नि, उनी स्वतन्त्र भए, उनले उद्धार पाए। अनि त्यो सन्देश सारा सामरियाभरि नै उनले फैलाए भन्ने भेट्छ। हामीले उद्धार पाउनका लागि प्रभुलाई भेट्नुपर्ने थियो रहेछ। त्यतिखेरसम्म जबसम्म प्रभु येशू ख्रीष्ट क्रुसमा टाँकिनु भएन। गुड फ्राइडे त्यतिकै भनेको होइन, गुड फ्राइडे ठुलो मिनिङ बोकेको छ। हाम्रो उद्धारको सुरुवात कलवरीको क्रुसबाट भएको छ, क्रुसमा बगाएको रगतद्वारा भएको छ, क्रुसमा टाँगिएको यीशुद्वारा भएको छ उद्धार र मुक्ति चाहिँ। हालेलुया, हालेलुया। अब हामी हेर्छौँ, तर आज हामीलाई हेर्नुहोस् त, तर आज हामीले उद्धार यसरी पाएका छौँ, तर आज हामी विश्वासीहरूले पाएको उद्धार चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारण हामीले उद्धार पाएका छौँ। प्रभु येशू ख्रीष्टको जन्मलाई विश्वास गर्यौँ, उहाँको क्रुसिफिकेसनलाई विश्वास गर्यौँ र उहाँको मृत्युलाई विश्वास गर्यौँ, अनि उहाँको रेजरेक्सनलाई जब हामी विश्वास गर्छौँ हामीले उद्धार पाएका छौँ। यदि हामी यो मध्येमा कुनै पनि कुरालाई विश्वास गर्दैनौँ भने, प्रभु येशूको जन्मलाई पनि विश्वास गर्दैनौँ, उहाँको प्रभु येशू ख्रीष्टको जन्मलाई विश्वास गर्दैनौँ, अनि उहाँको त्यो क्रुसिफिकेसनलाई विश्वास गर्दैनौँ, अनि उहाँको बलिदानलाई विश्वास गर्दैनौँ र उहाँको मृत्युलाई विश्वास गर्दैनौँ, अनि उहाँको रेजरेक्सनलाई, बौरी उठाइलाई विश्वास गर्दैनौँ भने हाम्रो आत्माले अझै पनि सुधार पाउनु छ। उद्धारको मार्गलाई राम्रोसँग साँचोसँगले पछ्याउनु पर्ने हुन्छ। यो कुरा हामीले भेट्नुपर्छ। मैले तपाईँलाई मनगढन्त हिसाबले गरेको कुराहरू होइन, यो बाइबलले हामीलाई स्पष्ट दिएको छ। किनभने आज हामीले उद्धार प्रभु येशू ख्रीष्टको नाउँद्वारा पाएका छौँ।
प्रभु येशू ख्रीष्टलाई हामीले उद्धारकर्ता र मुक्तिदाता भनिकन भित्र हृदयमा विश्वास गरेर मुखले घोषणा गर्दा हामीले उद्धार पाएका छौँ। रोमीको पुस्तक तपाईँले हेर्नुभयो भने 9:9 र 10 र अनि दोस्रो कोरिन्थीको पुस्तक 13:5 जब हामी भेट्छौँ, हामीले विश्वास गरेको कारण, प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन स्वीकार गरेको कारण हामीले आज उद्धार पाएका छौँ। नत्र त हामीले उद्धार पाउनका लागि प्रभु येशू ख्रीष्टलाई भेट्नै पर्थ्यो। हामीले प्रभु येशू ख्रीष्टलाई जीवनभर जबसम्म भेट्ने थिएनौँ हामी हुन्थेनौँ। त्यतिन्जेलसम्म अधिकांश रोगी बिरामीहरू प्रभु येशूलाई भेटेर मात्रै निको हुन्थे। हेर्नुहोस् त, प्रभु येशूलाई भेटेर मात्रै निको हुन्थे। 38 वर्षसम्म तालको अगाडि बसेको एउटा मानिसलाई जब प्रभु येशूलाई भेट्यो, त्यसले तालभित्र पस्नै परेन, त्यो पोखरीभित्र पस्नै परेन, त्यो निको भएर गयो। मैले केही एक दुईवटा मुख्य उदाहरणहरू मात्र दिन्छु। 12 वर्षसम्म रगत बगेकी स्त्रीले जब प्रभु येशू ख्रीष्टलाई भेटिन्, छुइन्, अनि उनको 12 वर्षसम्मको रगत बग्न स्टप भयो, रोकियो। त्यो त एउटा सानो घटनाको एउटा झिल्को मात्रै हो। तर आज हेर्नुहोस् त, तर आज हामीलाई प्रभुले के भनेको छ? मत्ती 10:8 पदले के भन्छ? 8 र 9 तिमीहरू मेरो नाउँमा भूतहरू धपाउनेछौ। हालेलुया। भनेपछि आज येशूको नाउँमा जुन बेला प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, त्यस दिनदेखि यता येशूको नाउँमा आज हामी जे पनि हामी पनि उहाँले गर्नुभएको कामलाई गर्न सक्छौँ। रोगी बिरामी तपाईँ र मैले पनि प्रार्थना गर्दा निको हुन सक्छ। यी तर हाम्रो नाममा होइन, हाम्रो कराएर हामी चिच्याएर होइन, प्रभु येशूको नाउँमा, उहाँको रगतको शक्तिमा जब हामी रगतको शक्तिको घोषणा गर्न सुरु गर्छौँ, त्यहाँनिर आज रोगी बिरामीहरू निको हुनेछ। अनि अब 3 नम्बर पोइन्टमा हेर्नु, जब प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो तबसम्म मुर्दाहरू बिउताउनका लागि प्रभु येशू ख्रीष्ट स्वयं उपस्थित हुनुपर्थ्यो। हो, जबसम्म प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो तबसम्म मुर्दाहरूलाई बिउताउनका लागि प्रभु येशू ख्रीष्ट स्वयं त्यहाँनिर उपस्थित हुनुपर्थ्यो। हामी लाजरसलाई हेर्न सक्छौँ, 4 दिनसम्म मरेको लाजरसलाई हामी हेर्न सक्छौँ। 12 वर्षकी ठिटी मरेकोलाई हामी त्यो कुरालाई हेर्न सक्छौँ। यहाँ घटनाहरू हामी यस्ता घटनाहरू उहाँहरूलाई देख्न सक्छौँ। तर आजभोलि तपाईँले हामी सुनेका होला प्रशस्त, आज फल्लो पास्टरले प्रार्थना गर्दै गर्दा कफिनभित्रको मुर्दा बिउतेर उठ्यो। आज येशूको नाउँमा मुर्दाहरू उठ्दैछ। हालेलुया। यो हो गुड फ्राइडेको वास्तविकता। आज येशूको नाउँमा रोगी बिरामीहरू निको हुँदैछ। तर यी सबै कुरा चाहिँ हाम्रो बलले होइन, प्रभुको सामर्थ्य, प्रभुको शक्तिले गर्नुभएको छ। अर्को एउटा तपाईँलाई म मुख्य महत्त्वपूर्ण कुरा भन्छु। जबसम्म प्रभु येशू ख्रीष्ट क्रुसमा हुनुहुन्थेन तबसम्म उहाँले हरेकको जीवनमा काम गरेको कसैले पनि देख्दैन थियो। तर जुन बेला प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, उहाँको नाउँले हामीहरूको जीवनमा ठुलो काम गरिआएको छ। हालेलुया, हालेलुया। यो गुड फ्राइडेमा हामीले पाएको हाम्रो लागि गुड फ्राइडे। 4 नम्बर पोइन्टमा भन्न चाहन्छु, रोगी बिरामीहरू येशूको नाउँमा निको भएको हामी भेट्छौँ। जबसम्म येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो तबसम्म रोगी बिरामीहरूको लागि आफू स्वयं जानु पर्दथ्यो। मत्तीको पुस्तक 10:8 भनेको छ, हामी रोगी बिरामीहरू निको हुनको लागि प्रभुको नाउँ मात्रै काफी छ। 5 नम्बर पोइन्ट, अब हामी अन्तिम अन्तिममा पुगेका छौँ। 5 नम्बर पोइन्टमा जहाँ प्रभु येशू ख्रीष्टको उपस्थिति हुन्थ्यो त्यहाँ मात्र चिन्ह र चमत्कारको कामहरू हुने गर्दथ्यो। तर आज पवित्र आत्माको उपस्थितिमा येशू ख्रीष्टको नाउँमा चिन्ह र चमत्कारहरू आफै हुने गर्दछ। हालेलुया, हालेलुया। हामी हेर्छौँ भने कानाको विवाह भोजमा, कानाको सहरमा भएको विवाह भोजको हामी एउटा दृष्टान्तलाई हेर्छौँ। हरेक ठाउँमा जहाँ मिराकल्सहरू हुनुपर्थ्यो त्यहाँ हरेक मिराकल्समा प्रभु येशू ख्रीष्टको स्वयं उपस्थिति हुनुपर्थ्यो। त्यहाँ कुनै पनि चिन्ह र चमत्कार हुनु छ भने प्रभु येशू ख्रीष्ट जानुपर्ने हुन्थ्यो, प्रभु ख्रीष्ट त्यहाँ उपस्थिति हुनुपर्थ्यो। कानाको विवाह भोजमा हामी यूहन्नाको पुस्तक 2:1 देखि 12-11सम्म हामीले त्यहाँनिर कानाको विवाह भोजको एउटा दृष्टान्तलाई हेर्न सक्छौँ। त्यहाँ दाखरस, पानीलाई दाखरसमा परिवर्तन गरेको कुराहरू हामी भेट्छौँ। यस्तो खालको मिराकल्स, यो त एउटा सानो मिराकल्सको एउटा झलक मात्रै हो। त्यस ठाउँमा प्रभु येशू ख्रीष्ट स्वयं हुनुपर्थ्यो।
तर आज हेर्नु त, आज येशूको नाउँमा तपाईँ र मेरो जीवनबाट परमेश्वरले आफ्नो कामलाई पुरा गर्नुहुन्छ। चिन्ह र चमत्कारको कामहरू हाम्रो जीवनबाट गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँलाई म एउटा सानो कुरा मात्रै भन्छु, त्यो मेरो बल र बखतले होइन। अस्ति सोमबारको दिन हामी ग्लोबल प्रेयर हिलिङ टावर मिनिस्ट्रीमा थियौँ कतिजना, त्यहाँनिर एउटा गवाई पनि सुन्नुभयो होला। त्यहाँ निकै लामो समयदेखि एकजना प्यारालाइज भएको मान्छे, नक्कल पारेको होइन, उसले will चेयरमा ल्याएको मान्छे, म आफैले, हामी आफैले उहाँको लागि तपाईँ के चाहनुहुन्छ, हात राखेर प्रार्थना गरेको चाहनुहुन्छ परैबाट प्रार्थना? उहाँले भन्नुभयो मलाई छुएर प्रार्थना गरिदिनुहोस्। तब उहाँलाई हामीले छुएर प्रार्थना गर्दै थियौँ। वर्षौँदेखि will चेयरमा भएको मान्छे अन्तिम समयमा त्यहाँ उहाँले will chair छोडेर पुरै खोक्नुभयो। त्यो गवाई दिँदै हुनुहुन्थ्यो पास्टरले। अर्को एउटा मिराकल्स म तपाईँलाई एउटा भन्छु। वर्षौँदेखि बच्चाको चाहना गरेको परिवार जसले आफै प्रेयर टावर चलाएर बसिराख्नु भएको थियो, त्यहाँ बच्चा नभइरहेको, हामी त्यहाँनिर प्रार्थना गऱ्यौँ बच्चाको निम्ति, प्रभु दिनुहोस् बच्चा। हाम्रो इच्छामा होइन, उहाँहरूको आफ्नो इच्छामा, उहाँहरूले गरेको विश्वास आधारमा तपाईँले दिनुहोस्, उहाँको कोखलाई भर्नुहोस्। उहाँलाई पनि सोध्यौँ, तपाईँलाई छुएको चाहनुहुन्छ कि परैबाट प्रार्थना गरेको? उहाँले भन्नुभयो मलाई छुएर प्रार्थना गरिदिनुहोस्। मेरो श्रीमतीले हात राख्यो, उनको गर्भमा हात राख्यो, उनको पेटमा हात राख्यो, हामीले प्रार्थना गऱ्यौँ। हामी काठमाडौँमा हुँदाहुँदै एउटा खुसीको खबर आयो। प्रभुलाई धन्यवाद, प्रभुले हाम्रो निम्ति तपाईँहरूलाई ढोका खोलेर पठाइदिनु भयो। आज मेरो गर्भमा बच्चा छ, हामी आमा बाउ हुँदैछौँ चाँडै। प्रभुलाई महिमा भएको छ। हामी काठमाडौँमा हुँदाहुँदै हामीले धन्यवादको प्रार्थना गऱ्यौँ। आज पनि त्यो भाइ बहिनीहरूले हामीलाई कल गरिरहेको छ, कल गरिरहनुहुन्छ। हामी उहाँहरूको लागि प्रार्थना गरिरहेका छौँ। यो मिराकल्सहरू हामीले गर्ने होइन, आज पनि येशूको नाउँमा हामीलाई त्यो शक्ति दिनुभएको छ परमेश्वरले। तर ठाउँमा हामीले चलाउनु पर्छ। चलाउँदै गर्दा नि एउटा कुरो म तपाईँलाई भन्छु, जसरी प्रभु येशू ख्रीष्टलाई नि आफ्नो गाउँघरभित्र आदर भएन नि, जसरी प्रभु येशू ख्रीष्टलाई आफ्नो गाउँघरभित्र विश्वास भएन नि, त्यहाँ केही पनि भएन। तर जब आफ्नो सहरलाई छोडेर बाहिर निस्किनुभयो, त्यहाँ हरेक प्रकारको मिराकल्स भयो। धेरैचोटि तपाईँहरूलाई लाग्छ हामीले देखिरहेको पास्टरले आएर प्रार्थना गरिदिँदा, हामीले देखिरहेको भाइले आएर प्रार्थना गरिदिँदा यस्तै हो भन्ने लाग्छ। तर प्रार्थनामा विश्वास गर्नुहोस्, मान्छेलाई होइन, प्रभुलाई विश्वास गर्नुहोस्। परमेश्वरले मिराकल्स त्यहाँबाट गर्नुहुन्छ। हालेलुया। मिराकल्स त्यहाँबाट हुन्छ। मलाई विश्वास गर्नुहोस् भन्दिनँ म, पास्टर डानियललाई विश्वास गर्नुहोस् भन्दिनँ म, तर विश्वास परमेश्वरलाई, प्रभु येशू ख्रीष्टको आत्मालाई गर्नुहोस्। काम त्यहाँबाट आउँछ, मिराकल्स त्यहाँबाट आउँछ। तर जुन बेला प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएन नि, तबसम्म त्यहाँनिर मिराकल्सको लागि प्रभु येशू ख्रीष्ट स्वयं जानु पर्थ्यो, हुनुपर्थ्यो। तर आज मिराकल्स हाम्रो हातमा छोडिदिनु भएको छ।
आमेन।
हालेलुया।
हालेलुया।
गुड फ्राइडेले दिएको कुरा यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ।
हालेलुया।
यूहन्नाको पुस्तक तपाईँले 2:1-11 सम्म। अब हामी अन्तिम कुरामा हामी जानेछौँ। अन्तिम कुरामा हामी गइकन आजको वचनको सेवकाईलाई अन्त्य गर्नेछौँ। अनि आज हामी बिचमा अन्तिम कुरा चाहिँ के हो भन्दाखेरि पाम सन्डे, के अरे इस्टर सन्डे। यसको कुराहरू म तपाईँलाई इस्टरको बारेमा केही भन्दिनँ, मैले हिजो पनि भने, ए अघि पनि भने, हामीले हिजो पनि सुनिसकेका छौँ, यसको बारेमा म केही खण्डन गर्दिनँ। तर इस्टर सन्डे यो शब्दलाई चाहिँ बाइबलीय रूपमा चाहिँ के भन्छ, बिब्लिकल रूपमा चाहिँ के भन्दाखेरि यसलाई रेजरेक्सनको डेसँग तुलना गरिएको हामी पाउँछौँ, यानि कि पुनरुत्थानको दिनसँग। यसलाई चाहिँ इस्टर सन्डे शब्द कहाँबाट आयो, यसको बारेमा मैले तपाईँलाई केही भन्दिनँ। तर हामीले यसलाई बुझ्नुपर्ने के भने यी दिनहरूमा, यो दिनमा इस्टर सन्डेको दिन मुख्यतः बाइबलमा हामी यसबाट बाइबलबाट हामी हेर्छौँ भने मृत्युबाट प्रभु येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभएको दिनलाई दर्शाएको हामी पाउँछौँ। यसलाई बाहिर गुगलले के भन्छ सँग सरोकार होइन। इस्टर सन्डेलाई गुगलले के भन्छ, कसको पूजा गरेको थियो, कोसँग रिलेटेडसँग सरोकारै छैन। यो इस्टर सन्डे बाइबलले चाहिँ के भन्छ भन्ने कुरामा इस्टरलाई चाहिँ बाइबलले चाहिँ के भनेको छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको मृत्युलाई रेजरेक्सन भएको डेसँग अथवा पुनरुत्थान हुनुभएको दिनसँग जोडेको छ। यसलाई त्यो कुरालाई दर्शाएको हामी पाउँछौँ। यो चाहिँ लुकाको पुस्तक 24:1-12 छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा महत्त्वपूर्ण कुरा चाहिँ 6 र 7 दिएको छ।
6 र 7 पढ्नुहोस् त कसैले। लुकाको पुस्तक तपाईँले 24को 6 र 7 पढिदिनुहोस् त कसैले फास्ट।
उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ।
आमेन।
गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो, त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। आमेन।
आमेन, हालेलुया। यसलाई चाहिँ आज चाहिँ हामीले पुनरुत्थानको दिन भनिकन मानेका छौँ। अनि आज चाहिँ शनिबार, यो चाहिँ पवित्र पवित्र एउटा पवित्र साताभित्र पर्ने एउटा दिन हो। यसलाई पवित्र शनिबार पनि भन्ने गरिन्छ। र भोलि चाहिँ पुनरुत्थानको आइतबार भएको कारण भोलि आइतबारलाई चाहिँ पुनरुत्थानको आइतबार भनिकन मान्ने गरिन्छ। अनि यो पुनरुत्थानको आइतबारमा जुन बेला प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएर उठ्नुभयो, त्यो समयमा चाहिँ मरियम मगदलिनी र अर्की मरियम चाहिँ त्यहाँभित्र जब पस्छन्, जाँदै गर्दाखेरि त्यहाँनिर गएर यसो हेर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई देख्दैनन्। नदेखेपछि उनीहरू टोलाउँछन्, के भइरहेछ यो, के हो भनेर उनीहरू हेर्दै गर्दा जब उनीहरू चिहानको अगाडि पुगे, ढोका सारिएको देखिन्छ। उनीहरू छक्क माने, भित्र पसेर हेरे, हेर्दाखेरि लास छैन, चिहान मात्रै छ। त्यहाँ झन् धेरै उनीहरूभित्र एउटा के भन्ने एउटा आश्चर्य बढिरहेको थियो, आश्चर्यचकित भइरहेका थिए। तब त्यतिखेर त्यहाँनिर दुई पुरुषहरू भनेको छ, स्वर्गदूत त्यहाँ पुरुषको रूपमा देखा परेर भन्नुभयो, तिमीहरू जसलाई खोज्दैछौ नि, उहाँ चाहिँ जीवित भई उठ्नु भएको छ। हालेलुया। उहाँले मृत्युलाई विजय गरेर उहाँ चाहिँ जीवित भएर उठ्नु भएको छ। उहाँ हुनुहुन्न, यहाँ गालिल पुगिसक्नु भएको छ। उहाँ चाहिँ गालिलमा हुनुहुन्छ। जब यो कुरा सुने, यो कुराले हामीलाई यहाँ भेट्दछौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ मृत्युलाई विजय गरेर विजय भएर उठ्नु भएको दिनलाई चाहिँ आज इस्टर सन्डे भनिकन बाइबल आधारित मानिएको छ। हालेलुया। अब हामीले हेर्न सक्छौँ, आज प्रभु येशू ख्रीष्ट चाहिँ मृत्युलाई जितेर उठ्नुहुन्छ भने उहाँमा विश्वास गर्ने हरेक जो कोही आज प्रभुमा जीवित भएर उठ्न सक्छ। तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँले राम्रोसँगले आफूलाई प्रभुमा अर्पण गर्नुहुन्छ भने तपाईँ पनि तपाईँको मृत्यु पछाडि प्रभु ख्रीष्टसँगै बौरी उठ्नुहुनेछ। हालेलुया। जसरी प्रभु ख्रीष्ट बौरी उठ्नुभयो, तपाईँ र म पनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन भनेको छ नि। अब यूहन्ना 3:16ले के भन्छ भने उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, त्यो चाहिँ प्रभुसँगै उठ्ने छ भनेको हो नि त। नाश हुने छैन भने त प्रभुसँगै जाने छ नि त। मैले सुरुमा तपाईँलाई यूहन्ना 3:16बाट बोल्दै थिएँ। यसो हो भने आज प्रभु येशूलाई विश्वास गर्नेहरू चाहिँ पाम सन्डे, गुड फ्राइडे अनि उहाँको इस्टर सन्डेलाई विश्वास गर्ने व्यक्तिहरू यहाँ भएको, फेरि यतिलाई मात्रै विश्वास गरेर प्रभुलाई चाहिँ विश्वास गर्नु भएन भने होइन, यो भित्र घटेका घटनाहरूलाई प्रभुको जीवनमा घटेका घटना हो भनिकन तपाईँ विश्वास गर्नुहुन्छ र प्रभुको आत्मामाथि विश्वास गर्नुहुन्छ भने तपाईँको मृत्यु पछाडि पनि तपाईँले अनन्त जीवन पाउनुहुन्छ। यस्तै घटना हाम्रो मण्डलीमा पनि दोहोरिएको छ। हामी यतिखेर छोरी आयुषी र बहिनीलाई हामी अगाडि बोलाउँछौँ, दुईजनालाई। हामीसँग गएको विगत केही समय अगाडि हाम्रो गणेश दाई र दिदी आउनुभएको थियो, हामी बिचमा सङ्गति गर्नुभयो, निकै लामो सङ्गति।